नमस्ते, आज म कर्जाई सामुदायिक वन उपभोक्ता समितिले गर्न लागेको वृक्षारोपण कार्यक्रम हेर्न गइरहेको छु। तपाईँहरूलाई पनि त्यहाँ वृक्षारोपण भइरहेको दृश्य चाहिँ म देखाउनेछु। यो पछाडि देखिएको चाहिँ कर्जाई सामुदायिक उपभोक्ता समितिको वन हो, कर्जाई सामुदायिक वन हो। यसै वनमा आज वृक्षारोपणको कार्यक्रम रहेको छ। म तपाईँहरूलाई चाहिँ त्यो कार्यक्रम देखाउने। कर्जाई सामुदायिक उपभोक्ता समितिद्वारा आज वृक्षारोपणको कार्यक्रम छ।
हजुर।
यहाँनिर विभिन्न जातका बिरुवाहरू चाहिँ रोप्नु भएको छ उहाँहरूले। अरू साथीहरू चाहिँ वन क्षेत्रमा जानुभएको छ। यहाँ यो के जातको बिरुवा रहेछ यो?
यो तपाईँलाई यस्तै यस्तै एउटा साजो छ, साजो भन्छन्, मलेसियन सालहरू साजो हो।
हजुर, ए मलेसियन साज है।
हजुर।
ए यहाँ जति जम्मै वृक्षारोपण भयो है अहिले।
हजुर हजुर। नै साल सालै भएको हो यो वृक्षारोपण त। यहाँदेखि लालबाला चराइदिने र नरोकिने लो मारेछन् हेर्नु, ऊ त्यस्तै हुने हो, टिक लगाउने बस्छ हो।
हजुरको परिचय दिनु त बुवा, हजुरको परिचय दिनु त, आफ्नो नाम भन्नु त।
हजुर। के कसो दिनु? मेरो होमलाल गेवाली।
होमलाल गेवाली। घर चाहिँ हजुरको त्यहीँ कर्जै पऱ्यो होइन?
कर्जै पऱ्यो।
ए ल, समितिको सदस्य हुनुहुन्छ।
होमलाल गेवाली समिति। हजुर।
ए के यो वनले दिएको बेर्ना अघि कसरी ल्याउनु भयो अहिले बेर्नाहरू?
हामीलाई त्यो अब भित्रभित्र त कस्तो कस्तो गरेर ल्याउँछन् हेर्नुहोस्, तर हामीलाई चाहिँ नि वन विभागले दिएको छ।
हजुर, वन विभागले अहिले बेर्ना वितरण कति सय बेर्ना जति दियो आज?
उता कति ल्यायो हजुर? ल्याउने मान्छे त अब अध्यक्षलाई थाहा होला, म गएको होइन। त बुढाबुढी मान्छेलाई दिनमा जाने कहाँ जाम भनेर लग्नलाई हामीले चाहिँ डाकिनौँ दाइ।
हजुर,
जे भए पनि पर्सिको दिनलाई त्यहाँका भागा टोलभरिलाई भनेर पर्सि चाहिँ नि बिरुवा लाउन आउनु होला तल ठाटीदेखि पर्बै भनेर भनेपछि अहिले मलाई यति 30-15 जनाको जिम्मा हिटी दिनुभएको छ।
ए 15 जनाको नेतृत्व गरेर तपाईँले यहाँनिर वृक्षारोपण गरिसक्नुभयो।
हजुर।
म जङ्गलतिर अगाडि जाँदैछु। यहाँ अगाडि चाहिँ वृक्षारोपण कार्यक्रम भइरहेको छ अरे। यो वरिपरि झाडी झाडी छ, ठुला ठुला खयरका रुखहरू चाहिँ यहाँ हुर्केका छन्। बर्खाको समय बाटो हिलो हिलो छ, चिप्लो चिप्लो छ, तैपनि म अगाडि गइरहेको छु। औ झन्डै झन्डै चिप्लेन। मान्छेहरू त्यहाँ कल्याङ बल्याङ गरेको सुनिरहेको छु, नजिक नजिक आइरहेको छु म।
जसले बोली गर्छ भने सब उसलाई जिम्मा दिनुपर्छ है यसको। अब
पाल्ने भनेर आएको त पाल्ने मजाले पाल्ने भयो के।
ए नमस्ते दाइ, तपाईँ यो वन उपभोक्ता समितिको अध्यक्ष नि?
हजुर,
आज वृक्षारोपण राख्नु भएको छ, यो वृक्षारोपणको लागि बिरुवाहरू कहाँबाट आयो, कसरी आयो?
यो बिरुवा वृक्ष हामी सब डिभिजन मार्फत अम्बिकेश्वरी रेन्ज पोस्ट भनौँ होइन, त्यहाँ त नवलपुरबाट ल्याएको नवलपुर
हजुर, नवलपुरबाट। के वन डिभिजन कार्यालयले दिएको?
वन सब डिभिजनले वन कार्यालय दिएको उपलब्ध गराएको।
ए उपलब्ध गरायो। कति सय बेर्ना जति दियो?
हामी 200 300 चिउरी, 200 अर्जुन भन्छन् होइन, त्यही ल्याएको।
अर्जुन ए 200 जति चिउरी अनि बाँकी अर्जुन भने के जातको काठ?
300 चिउरी, 200 अर्जुन भन्ने 500 बिरुवा ल्याएको हामी।
ए अर्जुन के जातको खालको हो त्यो हाम्रो?
हामीलाई थाहा भएन, केही कोहीले भन्छन् पानी साज भन्छन्, साज जस्तै भन्छन्।
ए
उहाँ अफिसले के भन्छ भने अर्जुन हो भन्छ यार, हामीलाई भनेको त्यही नाम त्यही हो।
नाम चाहिँ यो कर्जाई सामुदायिक उपभोक्ता समितिभित्र कति सदस्य हुनुहुन्छ, उपभोक्ता हुनुहुन्छ मोटामोटी?
हामी कर्जाई सामुदायिक वन सदस्यमा हामी समितिमा 11 जना,
होइन, उपभोक्ता समितिभित्र सबै 11 जना। उपभोक्ताहरू चाहिँ कति हुन्छ लगभग?
उपभोक्ता हामी 225 घर धुरी।
225 घर है। यो कर्जाई यो सामुदायिक वन क्षेत्र कति हेक्टर अथवा बिघामा फैलिएको छ यो मोटामोटी?
यो भरि हेर्नुहोस्, यो कार्ययोजना हेर्नुपर्छ, मलाई त्यति यकिन थाहा छैन।
ठ्याक्कै याद छैन। ठिक छ, ठिक छ। आज चाहिँ यो वन वृक्षारोपण चाहिँ कार्यक्रम राख्नु भएको छ।
हजुर,
उपस्थिति कस्तो छ उपभोक्ताहरूको?
उपभोक्ता उपस्थित भनौँ सबै गाउँले उपभोक्ताहरूलाई उपस्थित छ हेर्नुहोस्। अब किनभने टोटली भनौँ जति 225 घर धुरी कोही बिरामी दुःख बिरामी भयो भने चाहिँ छुट्छ, नत्र छुट्छ छैन।
छुट छैन, धेरै जस्तो आउनु भएको छ। आज वृक्षारोपण पनि अनि झार सरसफाइ पनि हो।
सरसफाइ र झार
लगभग सकिन आँटे हो कि जारी छ यो?
सकिन सकिन।
सकिन आँटे है। यो के के जातका काठहरू पाइन्छ यो वनमा? के के छन्? पहिलादेखि पनि वृक्षारोपण त गर्नुभएको थियो होला, वर्षेनी त हुन्छ होला नि
पहिला पनि अब पहिला म आउँदासम्म यो साज र यही चिउरी गरिरहेको छन् हेर्नुहोस्।
चिउरी है? ए सात चिउरी खयर पनि देखिन्छ होइन?
र यसमा खयर छ, धेरै जस्तो खयर छ।
यो वनबाट उपभोक्ताले के के काठ पातहरू पाउँछन्? घाँस काट्न पाउँछन् कि पाउँदैनन्?
हामी वन उपभोक्ताले केही पनि फाइदा छैन। अब किनभने यो दाउरा भन्ने चाहिँ 20 रुपियाँ भारी करौटीको ल्याङटी लाग्छ।
हजुर,
अरू उपभोक्ता एकदम मारमा छन् यहाँ, केही उपभोक्तालाई फाइदा छैन।
छैन नि।
वन विभागलाई केही छैन।
अनि यो जङ्गलमा चाहिँ जङ्गली जनावरहरू के के पाइन्छन् यहाँ? केही त्यस्तो अब बाक्लो जङ्गल देखिरहेछ, बाघ भालु अथवा केही त्यस्तो
हाम्रो यहाँ बाघ भालु यता केही छैन, छैन, छैन।
चित्तल जरायो केही पाइन्छन्?
खरा समेत छैन, खरा पनि छैन, अरू छैन।
खरायो होलान्, स्याल होलान्, लक्करे बाघ होलान् है, अरू छैन।
ल ठिक छ।
यति नआँटेको आगो
ए यताको बगाल सबै यतै सरम त उता पनि गरिरह न, अब यता सरम
यता बगाल के गर्यो त? धेरै त भन न, भने टेर्दैन त्यही त भन्छु। बस है बस। ए यहाँदेखि उता त्यो सफा गरेर टोटली उहाँसँग सफा गरेर के हेरेको छौ कि तिमीहरू?
अलि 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 हँसे नभएर पनि समस्या गरे कि भएको छैन।
त्यही त भने के गर्छ न भने।
हँसे नलिएर आएर कहाँ हुन्छ त?
ल ल त्यहाँ सफा गर्नु पठाउनु भाइ, त्यहाँ पुरै सफा गर्नु पठाउनु त्यहाँ सबै।
किन हान्नुभयो त्यसरी? किन हान्नुभयो?
त्यो माथि रुख बार्न दिन्न भनेर हाने हो।
ए रुख बढ्न दिन्न भनेर?
झाला गएको माथि
ए के किन हो भनेर म त यो हाँगा काट्ने हँसिया भए त हुन्थ्यो होला नि त, खुर्पा हँसिया,
हँसिया ल्याउने बिर्सिहाल्यो नि भाइ, त्यही भएर हो।
त्यही भएर हो। ए ल ठिक छ। अनि यो वनबाट तपाईँले के के पाउनुहुन्छ? घाँसपात काट्न पाइन्छ?
सबै पाइन्छ भाइ, घाँस पाइन्छ, दाउरा पाइन्छ, सुविधा भएको छ हामीलाई यो वन भएर।
गाउँको मान्छेलाई सुविधा भएको छ?
हजुर, यो वन भएर।
नत्र घाँस दाउरा काट्नलाई टाढा जानु पर्थ्यो है।
हजुर, तल्लो वन जानु पर्थ्यो झारपानी भन्ने हो कि रनगरा भन्ने हो,
झारपानी, झारपानी वन जान दिन्छन्? रनगरा उता जान दिन्छन्?
दिन्छन् पुर्जी काटेर।
पुर्जी काटेर दिन्छन् नि।
हजुर, घाँसको 10 रुपियाँ, दाउराको 20 रुपियाँ लिन्छन्।
ल ठिक छ। यसमा पनि उपभोक्ता समितिले लिन्छ कि घाँस दाउरा खुलाएको बेला?
लिन्छन् लिन्छन् भाइ,
कति लिन्छ?
20 रुपियाँ।
20 रुपियाँ एकजनाको।
हजुर, एकजनाको।
ए करजाई सामुदायिक वनमा आज वृक्षारोपणको कार्यक्रम चलिरहेछ। करिब 225 घरधुरी उपभोक्ता रहेको यस वनमा आज यो झाडी सरसफाइ तथा वृक्षारोपण कार्यक्रम भएको यहाँका अध्यक्ष सीताराम चौधरीले जनाउनु भएको छ। यहाँ उपभोक्ताहरूको उल्लेख्य उपस्थिति रहेको छ। काममा व्यस्त हुनुहुन्छ उहाँ। अध्यक्षले चाहिँ काममा चाहिँ अराइरहनु भएको छ, काम गर्न अनुरोध गरिरहनु भएको छ। सिउरीको बुटा हो यो पनि सिउरी। तपाईँ चौकीदार होइन त दाइ? अनि हिजो सबैलाई खबर पुऱ्याउनु भयो?
पुरा हो, नपुरा भए कहाँ भयो त?
ए खबर पुर्याउनु भयो?
हजुर, नपुरा भए कहाँ भयो त?
वन राम्रै बढिरहेछ होइन?
कहाँबाट? हजुर, राम्रो।
तपाईँ कति वर्ष भयो यो चौकीदार हुनुभएको यो वनमा?
म 1.5 वर्ष हुन
1.5 वर्ष भयो। वार्षिक कति ज्याला पाउनुहुन्छ? कसरी दिन्छन् गाउँलेहरूले उठाएर?
वार्षिक मैले हजुर 6,500।
महिनाको 6000? ए महिनाको 6000 पाउनुहुन्छ। अनि अरू अन्नपातहरू के गाउँलेले उठाएर दिनुहुन्छ कि उपभोक्ताले कि दिनुहुन्न? कि क्यास नगद?
नै हजुर, केही क्यास नगद।
नगद पाउनुहुन्छ? ए
जम्मा 10,000 गराइदियो भने 10,000 गराइदिई गराउनु न ड्रेस दिन्छन्, बिना कामको छ यो नहेरेको नै।
है हो। ए अनि वन हेर्ने बेला के के समस्या आउँछ?
वन हेर्दाखेरि त हजुर त्यो केही समस्या आउँदैन, अलिकति डर लागेको हुन्छ, एक्लै हिँड्दाखेरि।
डर लाग्छ एक्लै हिँड्दाखेरि? यहाँ के बाघहरू पनि छन् र?
बाघ लकर बाघ
लखर बाघ छन् भन्ने हुन्छ। ल ठिक छ।
कलिकसो भेटाउँछु र हजुर र सर्पहरू
कहिले कसो सर्पहरू डर हुन्छ नि।
र वन बिरालो
वन बिरालो पनि हुन्छ? वन बिरालोले मान्छेलाई आक्रमण गर्छ र?
गर्दैन।
गर्दैन? ए, मान्छेहरू काठपात चोर्न काट्न पनि आउँछन्?
हजुर,
मान्छेहरू काठपात चोर्न घाँस काट्न आउँछन्?
कहिले कसो चाहिँ
बेला बेला फेला पार्नुहुन्छ?
हजुर, वनभित्र पसी आउँछ।
वनभित्र पसी आउँछन्। अनि समातेर के कारबाही गर्न समितिलाई भनिदिनुहुन्छ कि के गर्नुहुन्छ?
समिति।
समितिलाई जानकारी गराउनुहुन्छ? ल ल ठिक छ।
जानकारी समितिलाई।
तपाईँले के के सुविधा पाउनु भएको छ नि यो करजाई सामुदायिक वनबाट?
यसबाट चाहिँ अब दाउरा पाइन्छ, हेर्नुहोस्, घाँस पाइन्छ, घाँस काट्नको लागि पनि दाउरा।
दाउरा है? हजुर। वर्षको कतिपल्ट घाँस दाउरा कुलाउने गर्छ?
हामी यसबाट भनौँ वर्षमा एकपटक
अनि त्यति बेला घाँस दाउरा काट्न सजिलो भएको छ यो वन भएर।
घाँस दाउरा सबै त्यसमा
ल ठिक छ। सकियो कि हो?
हजुर।
के के गर्नुभयो आज?
आज हामीले बिरुवा रोप्ने, सरसफाइ गर्ने।
हो, भोक पनि लाग्यो होला है?
भोक लाग्यो, अब गएर खाइयो। लाग्यो लाग्यो भोक।
सासु आमाले पकायो भए त खानु होला क्या र?
नभए पकाएर खाइनु अब गएर पकाएर।
ल ठिक छ। वृक्षारोपण तथा घाँस सरसफाइ, झाडी सरसफाइ कार्यक्रमको अन्तिम अन्तिममा छ। अब उपभोक्ताहरू चाहिँ काम सकेर घरतिर प्रस्थान गर्ने तर्खरमा हुनुहुन्छ। कसै कसैले घाँस पनि काटेर लानुभएको छ टाउकोमा राखेर, अलिअलि बाख्रालाई गाईलाई। ओरागिल ओराइल, नाचो नाचो, भिडियो बन रहा है। है दिदी, ल नाच्नु त म बनाइदिइहाल्छु नि। ल ठिक छ। ल ल घाँस काटेर पनि भ्याउनु भयो, कसै कसैले घाँसको मुठा भेट्नुभयो। घरमा बाख्रा गाई गोरुलाई चाहिँ यो घाँस चाहिँ प्रयोग हुन्छ। अब उपभोक्ताहरू चाहिँ घाँस लिएर आफ्नो घरतिर प्रस्थान गर्दै हुनुहुन्छ। वृक्षारोपण र घाँस यो झाडी सरसफाइ सकिएपछि सबै आफ्नो घरतिर जाँदै हुनुहुन्छ। हेलो हेलो, तपाईँले नि भेट्नु भएछ नि त एक मुठा घाँस?
हेलो हजुर, मैले अब घाँस अब यो वन फडानीको क्रममा अब अनावश्यकता त्यही फाड्ने ओर्ने यहाँ चाहिँ स्याउला मलको रूपमा हुन्छ, बाँकी चाहिँ बाख्रा भैँसीलाई अलिकति चाहिँ घाँस।
एक मुठा घाँस भेट्नु भएछ नि त? हो, बाख्रालाई घाँस सास के छ? तपाईँ पनि यो उपभोक्ता समितिको सदस्य भएपछि के के फाइदा पाउनुभयो? यो घाँस दाउरा के पाइन्छ वर्षमा?
अब अहिले तत्काल त खासै चाहिँ त्यस्तो फाइदा देखिया छैन, तर अब यो संरक्षण गरेपछि वातावरणीय चाहिँ सुधार संरक्षणको कुरा त छँदैछ। योभन्दा अघि हामीले चाहिँ ठुला ठुला सिसुवाहरू सुकेका त्योबाट हामीले काठहरू चाहिँ काटेर एक ठाउँमा जम्मा गरेर बाँडेर अलिकति घरका झ्यालका ढोकाका चाहिँ काठहरू प्रयोग गरेका थियौँ, फर्निचर प्रयोग गरेका थियौँ।
हजुर, फर्निचरहरू बनाउनु। ए
अब पछि चाहिँ हाम्रो भावी सन्तानले पनि योबाट केही फाइदा पाउलान् भनेर अहिले हामी दुःख गरिरहेका छौँ।
हस्, तपाईँको विचारको लागि धन्यवाद है, एकदम राम्रो विचार प्रस्तुत गर्नुभयो।
धन्यवाद हजुर, धन्यवाद।
एक भारी घाँस पनि भयो भेटाउनु भएछ नि त बहिनीले है, केलाई हो यो फेरि? बाख्रालाई? ल ल, राम्रो छ है। वृक्षारोपण पनि भयो, घाँसको यहाँ चाहिँ झाडी सफाइ पनि भयो, बाख्रालाई घाँस पनि भयो, फाइदै फाइदा। जनता पनि अब घरतिर जाने बेला भइरहेछ।
जाम भयो क्या हौ? ल, हाम्रो उपभोक्ता साथीहरू घाँस बोकेर घरतिर अब जाँदै हुनुहुन्छ।